4 दिनको लडाईँपछि युद्धविरामका लागि सहमत भएका भारत पाकिस्तान आज वार्तामा बस्दैछन्। दुई देशका प्रतिनिधि बीच आज दिउँसो 12 बजे वार्ता हुने तय भएको छ। अप्रेल 22मा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा एक नेपाली सहित 26 जना मारिएपछि तनाव बढ्दै गएर भारत र पाकिस्तान बीचमा सीमा क्षेत्रमा गोलाबारी भएको थियो। दुवैतर्फ विभिन्न स्थानमा मिसाइल र ड्रोनहरूले पनि हमला भए, जसमा परी कैयौंको ज्यान गयो भने धेरैजना घाइते भएका छन्। भारत र पाकिस्तान बीचको पछिल्लो सैन्य तनावको पृष्ठभूमिमा 10 मेदेखि दुवै देशका सेनाका प्रतिनिधि बीचको संवादपछि साँझ 5 बजेबाट संघर्ष विराम लागू गरिएको थियो। संघर्ष विरामको घोषणापछि पनि सीमावर्ती क्षेत्रमा केही समयसम्म पनि गोलाबारी र ड्रोन गतिविधिहरू जारी नै थिए। संघर्ष विराम उल्लङ्घन गरेको आरोप दुवै पक्षले एक अर्कालाई लगाएका थिए। यद्यपि आइतबार बिहानसम्म स्थिति केही शान्त भएको बताइएको छ। अब आज सोमबार दुवै देशका सेनाका अधिकारीहरू बीचमा दिउँसो 12 बजे वार्ता हुने तय भएको छ, जसमा संघर्ष विरामका शर्तहरू र भविष्यका रणनीतिहरू बारेमा छलफल हुने अपेक्षा गरिएको छ। भारतले यस वार्तालाई दुई पक्षीय सैन्य संवादको हिस्सा भनेको छ र तेस्रो पक्षको मध्यस्थता अस्वीकार गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यस संघर्ष विराममा मध्यस्थता गरेको दावी गरे पनि भारतले यसलाई अस्वीकार गर्दै दुई पक्षीय सैन्य संवादकै परिणाम भएको बताएको छ। संयुक्त राष्ट्रसंघ र अन्य अन्तर्राष्ट्रिय निकायहरूले यस संघर्ष विरामलाई स्वागत गर्दै भारत र पाकिस्तान बीच दीर्घकालीन शान्तिको आशा व्यक्त गरेका छन्। वार्ताको नेतृत्व भारतका सैन्य अपरेसन महानिर्देशक र पाकिस्तानका सैन्य अपरेसन महानिर्देशकले गर्ने बताइएको छ। यसैबीच पाकिस्तानी सेनाले आइतबार राति पत्रकार सम्मेलनको आयोजना गर्यो। यस पत्रकार सम्मेलनमा सेनाले भारतसँगको द्वन्द्वको समयमा आफ्नो एउटा विमानमा सामान्य क्षति भएको स्वीकार गरेको छ। यद्यपि पाकिस्तानी सेनाले यस विमानको बारेमा भने धेरै जानकारी दिएको छैन। पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले एउटा पाकिस्तानी विमानमा मात्र थोरै क्षति पुगेको बताएका छन्। एक प्रश्नको जवाफमा उनले पाकिस्तानको कब्जामा कुनै पनि भारतीय पाइलट नरहेको र त्यस्ता सबै समाचार फेक सामाजिक सञ्जाल रिपोर्टमा आधारित रहेको स्पष्ट पारे। यता भारतीय सेनाले पनि आइतबार साँझ पत्रकार सम्मेलनको आयोजना गरेको थियो। सो सम्मेलनमा एयर मार्शल एके भारतीले वायु सेनाका तर्फबाट राफेलसँग सम्बन्धित प्रश्नको जवाफ दिएका छन्। पाकिस्तानी सेनाले भारतीय आक्रमणको बदला लिन भारतका दुई राफेल विमान खसालेको दावी गरेको थियो। यसको जवाफमा उनले भने, हामी लडाईँको अवस्थामा छौँ र क्षति यसको एक हिस्सा हो। तपाईले सोध्नुपर्ने प्रश्न यो हो कि के हामीले हाम्रो उद्देश्य हासिल गरेका छौँ? के हामीले आतंकवादी शिविरहरू नष्ट गर्ने हाम्रो उद्देश्य हासिल गरेका छौँ र? उत्तर हो। एयर मार्शल एके भारतीले भने, यसको परिणाम सम्पूर्ण संसारले हेर्नुपर्छ। जहाँसम्म विवरणको कुरा छ, के हुन सक्थ्यो, कति कुन प्लेटफर्म हामीले गुमायौं यस समयमा, म यसबारेमा टिप्पणी गर्न चाहन्न, किनभने हामी अझै पनि तपाईकै मोडमा छौँ र यदि हामीले कुनै पनि कुरामा टिप्पणी गर्यौं भने यसले विपक्षीलाई मात्रै फाइदा पुर्याउँछ, उनले भने। त्यसैले हामी अहिले यसलाई कुनै फाइदा दिन चाहँदैनौँ। म यति मात्र भन्न सक्छु कि हामीले हाम्रो छनौट गरिएका उद्देश्यहरू प्राप्त गरेका छौँ र हाम्रा सबै पाइलटहरू घर फर्किएका छन्। शनिबार साँझ भारत र पाकिस्तान बीच युद्धविराम सम्झौता भएपछि भारतीय सेनाले आइतबार साँझ पहिलो पटक पत्रकार सम्मेलन गरेको हो। यसबीच डीजीएमओ लेफ्टिनेन्ट जनरल राजीव घईले अपरेसन सिन्दूरमा 100 भन्दा बढी आतंककारी मारिएको बताएका छन्। सो क्रममा काठमाडौँबाट दिल्ली उडेको इन्डियन एयरलाइन्सको IC 814 जहाज अपहरणका मुख्य योजनाकार रउफ अजहर पनि पछिल्लो सैन्य कारबाहीमा मारिएको भारतले दावी गरेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सर्वदलीय बैठकमा दिएको सूचना उद्धृत गर्दै वरिष्ठ पत्रकार बर्खा दत्तले उक्त कुरा बताएकी हुन्। रक्षा मन्त्री सिंहले बैठकमा भने अनुसार अपरेसन सिन्दूरमा करिब 100 जना आतंकवादी मारिएका र तीमध्ये पनि 10 जना अतिवादी संगठन जैश ए मोहम्मदका प्रमुख मसूद अजहरको निकट नातेदार छन्। रउफ अजहर तिनै मध्ये पर्छन्। जैश ए मोहम्मदको सञ्चालन प्रमुख समेत रहेका उनी मसूद अजहरका भाइ हुन्। आजभन्दा 25 वर्ष अघि 2056 पुस 9 गते काठमाडौँबाट दिल्ली उडेको IC 814 जहाज आतंकवादीहरूले अपहरण गरेका थिए। जहाजमा चालक दलसहित 188 जना यात्रु थिए। एकजना यात्रुको आतंकवादीहरूले हत्या नै गरे। त्यसमा 8 जना नेपाली यात्रु पनि थिए। जहाज अपहरणपछि भारत सरकारले 3 जना आतंकवादी मसूद अजहर, ओमार सईद शेख र मुस्ताक अहमद जारगरलाई फिरौतीको रूपमा रिहा गरेको थियो।